आर्टिस्टलाई कसरी राख्नुपर्छ, सिनियर आर्टिस्टलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नजानेकै हो। हरेक क्यारेक्टर बनाउन सक्ने, जन्माउन सक्ने मान्छेहरूले एकजना धतुरे नभइकन नहुँदाखेरि पनि त्यस्तो असर त राख्दैन। तर दर्शकहरूलाई चाहिँ जुन फ्रेम उहाँहरूले पाँडेसँग धतुरे हेरिरहनु भएको छ, आज म बल्छी सरसँग छु होइन, अलिकति कस्तो लाग्ला।
रागले नै छोड्नु भएको हो कि आर्थिक कुराहरू अथवा इकोनोमिक पार्टकोहरूको अलिक बढी आउँछ कि पैसाको कुराहरूमा चाहिँ, किनभने बारम्बार तपाईँ सकेको नि मैले जोडिहाल्थेँ।
होइन, एउटा कुरा मैले काटेँ, एउटा कुरा छ, मलाई सिरियल खेलेर गुजारा चलाउनु चाहिँ पर्ने अवस्थाको मान्छे होइन, म सानोतिनो व्यवसायी हुँ।
किन छुट्नु हुँदो रहेछ त टिमहरू अथवा मेम्बरहरू किन छुट्नु हुँदो रहेछ?
मेरोमा छुटेकै छैन अनि कस्तो मलाई ल्याएर नजोच्नु न, टेन्सन दिने क्या।
साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
ल साउनीले पनि केही जवाफ दिनु पऱ्यो नि त।
बुढो ओ बुढो, के यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने?
उसैले हान भने मुलाई।
मेरा बा अहिले खाना आएकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ। उठ्याउ।
आरोप पनि लाग्छ कि होइन, एक ठाउँमा टिकेर काम गर्नै सक्दैन, कहिले आफै निकाल्छ, कहिले कता जान्छ, कहिले कता जान्छ भन्नुहुन्छ। तपाईँ टिक्न नसक्नु भएको हो कि टिमले टिकाउन नसकेको तपाईँलाई?
होइन, अब यस्तो छ, अब म चाहिँ समग्रमा प्रोफेसनल्ली काम गर्न चाहने मान्छे हुँ। जस्तै मेरो माग के हुन्छ भने हामी सबै कलाकारहरूको टेलिसिरियल खेल्नेहरूको इन्सुरेन्स हुनुपर्छ भन्ने माग हुन्छ मेरो, पहिलो कुरो होइन।
हजुर,
दोस्रो कुरो, हामी कुनै पनि काम गर्छौँ भने जतिसुकै मिल्ने साथी भए पनि फुटेका रेकर्डहरू छन्, हामी पेपर वर्कमा हार्ड वर्क गरौँ, कतिपय कुराहरूको तालमेल नमिलेको पनि हो होइन। र अब त्यो मलाई लाग्ने आरोप त्यही एक ठाउँमा टिक्न सक्नुहुन्न भन्ने आरोप चाहिँ कतिपय आरोप लगाउने साथीहरूलाई थाहा होला, म किन टिक्न सकिनँ, किन टिक्न सक्नु भएन होइन।
आज भनिदिनुहोस् न त, अब सक्किगोनी टिमसँग के गुनासो के छ भनिदिनुहोस् न त।
होइन, मैले भनिसकेँ त, मैले भने नि, सबैभन्दा ठुलो कुरो त यो सबैले सुनिरहनु भएको छ।
आरोप पनि लाग्छ कि होइन, एक ठाउँमा टिकेर काम गर्नै सक्दैन, कहिले आफै निकाल्छ, कहिले कता जान्छ, कहिले कता जान्छ भन्नुहुन्छ। तपाईँ टिक्न नसक्नु भएको हो कि टिमले टिकाउन नसकेको तपाईँलाई?
यस्तो छ, अब म चाहिँ समग्रमा प्रोफेसनल्ली काम गर्न चाहने मान्छे हुँ। जस्तै मेरो माग के हुन्छ भने हामी सबै कलाकारहरूको टेलिसिरियल खेल्नेहरूको इन्सुरेन्स हुनुपर्छ भन्ने माग हुन्छ। सक्किगोनीको फर्स्ट सिजनको फर्स्ट एपिसोडको चाहिँ त्यो सिनै मैबाट क्रिएट भएको कथा हो। सिस्नुपानीदेखि यहाँसम्म आइपुग्दाखेरि धतुरेबाटै कतिपय कथाहरू आदरणीय साथीहरूले चाहिँ क्रिएट गर्नुहुन्थ्यो।
पुले त सुनाइहाल्नुभयो, सिङ्गल छु भनेर आफै घोषित गरिदिनु भयो, तपाईँको चाहिँ के छ स्टाटस?
दादा म गएँ। के हो कुरो?
भन्दै भन्दै भन्दै
खोइ मलाई थाहा छैन यार, नाइ मलाई थाहा छैन।
कम्प्लिकेटेड हो क्या
होइन दादा के हो?
अच्छा, अब दाइलाई कसरी थाहा हुन्छ?
होइन नि, त्यस्तो केही पनि होइन। कहाँ अनि साउनीको कोही छ त? धतु पछि लागिरहेछ त।
मलाई थाहा थियो कतिखेर यसले मेरो नाम लिन्छ, साला लिन्छ कि लिँदैन भन्ने मलाई थाहा थियो। टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
ए अब जस्तो यसलाई कन्टिन्यू गरौँ न, जस्तो पछिल्लो
कारण त हुन्छ नि त दाइ।
कारण अब यता खेलिरहेको छु, जता खेले नि खेल्नु हो। मिडियाले बारम्बार भन्ने कुरो पैसा त चाहिन्छ हामीलाई होइन, पैसा नभए त हामी सस्टेन हुन सक्दैनौँ र सबैजनाले काम गर्ने भनेको पैसाकै लागि। पैसा किन चाहिन्छ भने पैसा त साधन हो, साध्य त होइन। पैसा भएन भने घर व्यवहार चल्नु पर्यो, खानु पर्यो, गर्नु पर्यो होइन। पैसाको कारणले होइन कि यतापट्टि म अहिले खेलिसकेको भएर चाहिँ उतापट्टि नदेखेको हो। हल्का रमाइलोमा कति हो के हो भन्नुभयो होइन, उहाँ र मेरो कुरा हल्का रमाइलोमा 1 इयरको हो र हामी अझै 10औँ वर्ष काम गर्छौँ।
समयमा हल्का
नजानु नि फेरि होइन।
होइन, यस्तो छ, अब साथीहरूले बोलाउने क्रम त भइ नै हाल्छ, किनभने म यतापट्टि आइसकेपछि त केही न केही त खड्किन्छ नै।
अहिले चाहिँ होइन, अहिले चाहिँ राम्रो भन्दा नि अहिले चाहिँ युज टु भइसकेँ।
अहिले चाहिँ राम्रो आउनु थाल्यो।
अनि अर्को कुरा चाहिँ अब मैले के को लागि काम गरेको त नि, मैले यहाँ अब जहिले हप्तै पछि काम गरिरहेको छु नि, त्यो त अब त्यति भनेन भने त त्यो त हामी सक्सेसै भएन नि।
ए झुले भाइ होइन, त्यहाँ त झुले बुढा होइन, झुले बा हो होइन। यहाँ सब अब।
मेरो जारो हो गर्छौँ।
त्यस्तै मात्रै रोल पर्छ कि हजुरलाई चाहिँ, किन हो?
यस्तो छ क्या, अब यो धतुरे पात्र भनेको यस्तो मनकारी पात्र, कसैको दुःखै देख्न नसक्ने होइन। अब माया गरिदिउँ, मायाको अभाव हुनेहरूलाई माया गरिहाल्ने पात्र हो नि त, त्यो भएर हो।
अह तपाईँ सबैलाई माया गर्नुहुन्छ कि फेरि?
सबैलाई एकदमै माया गर्छ।
अब फेरि साउनीले दुःख पाएको कहाँ छ र?
नभए नि मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु।
बुढाले छोडेर।
ए बुङ्गा बुङ्गीहरू, अहिले हल्का रमाइलो खेलेको छु।
म आफू पनि डिरेक्सन गरेको मान्छे होइन, लेखन निर्देशन गरेर थाकेको मान्छे। अब आगामी दिनमा अरू अरू इच्छाहरू छन् सिरियलभन्दा बाहेकका।
सिपी पुडा चाहिँ नि धतुरी बाको आज एकदमै स्पेसल दिन, जन्मदिनको एकदमै धेरै शुभकामना छ। आज हामी हल्का रमाइलोको सुटिङमा पनि उपस्थित भएका छौँ। सुटिङ पनि सकियो र बर्थडे पनि मनायौँ भनौँ होइन। दाइ आजबाट कति वर्ष लाग्नुभयो भन्दै जन्मदिनको एकदमै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ यहाँ सम्पूर्णलाई।
अब आज कति वर्षको भयो भनेर भन्नुहुन्न भन्छन्, म चाहिँ भनिदिन्छु आजबाट म 30 वर्षको लागेँ।
30?
हो भन
सर 35 हजुर कसरी 30?
होइन, त्यो वर्षको के अर्थ भयो त नि, 30 वर्ष लाग्यो भन्नु
होइन होइन, हामी भर्खर जन्मिँदैछौँ, भर्खर जन्मी।
होइन। म 30 वर्षको भएँ आजबाट।
30 वर्षको मात्रै प्लस कति गर्ने दाइ त्यसमा?
त्यो त बिस्तारै जोडौँला न होइन, जोड्दै जाउँला।
तर अहिले दाइले झुटो बोल्नु भयो हो, अघि माथि सुटिङमा चाहिँ भर्खर म 27 लाग्यो है भन्दै हुनुहुन्थ्यो कानमा ए
मैले 3 थप्दै गएँ अहिले होइन, ठिक छ।
फेरि अस्ति चाहिँ मलाई 40 भन्दै हुनुहुन्थ्यो है।
ल ओके, अब यहीँबाट जाउँ। यहाँहरूले धतुरेलाई कसरी शुभकामना दिनुहुन्छ अनि त्यसपछि छुट्टिने है।
हजुर, अब मनैदेखि एकदमै हुन्छ नि, अब हाम्रो उमेर के अरे उमेर के भन्छ नि, आयु पनि लागोस् उहाँलाई, त्यही हो राम्रोसँग। अनि त्यसपछि happy birthday to you again फेरि पनि हजुरलाई
हस्,
कलाकारिता क्षेत्रमा उहाँलाई हेरेर नै हाम्रो प्रेरणाको स्रोत भन्छौँ होइन।
मनैदेखि।
उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै आज पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना। धतुरे बा एकचोटि हाँसिदिनु न। हो, यसरी मनपर्छ क्या साह्रै यसरी हाँसेको, एकछिन त म फिदा नै हुन्छु,
एकछिन मात्रै, त्यसपछि उहाँ होसमा आउनुहुन्छ क्या, किनभने घरमा बुढा पनि छ।
त्यसपछि चाहिँ बिर्सिहाल्छु अनि बुढा सम्झिन्छु अनि के गर्नु त।
आजको जन्मदिन विशेष कस्तो रह्यो दाइको?
आजको चाहिँ जन्मदिन अब हाम्रो टिमले चाहिँ आज सुटिङ आयोजना गरेको थियो। मेरो चाहिँ आज कार्यक्रम बिहान अरू नै थियो, तर अब टिमले सुटिङ आयोजना गरिसकेपछि मेरो पहिलो प्राथमिकता भनेको मेरो कलाकारिता हुन्छ। म अहिले हल्का रमाइलो टिमसँग छु, त्यो भएको हुनाले चाहिँ मैले सुटिङको लागि हिजो खबर आएको थियो, मैले ओके मेरो आजको बिहानको सबै कार्यक्रमहरू क्यान्सल गरेर विशेष गरी जन्मदिनको अवसर पारेर गएको साल चाहिँ मैले ट्राफिक प्रहरीलाई सानेपामा गएर चाहिँ सम्मान गरेको थिएँ, जाडोमा बाटोमा कठाङ्ग्रिने ट्राफिकहरूलाई। त्यसभन्दा अघिल्ला चाहिँ वर्षहरूमा चाहिँ रङ्गशाला, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई पनि 2-3 वर्षको जन्मदिनको उपलक्ष्यमा चाहिँ सहयोग गरेको थिएँ। र आज पनि कसैलाई सहयोग गर्ने कार्यक्रम थियो, तर अब आज म टिमसँगै भएँ, खुसी पनि छु र आज एकदमै राम्रो सेलिब्रेट पनि भयो मेरो जन्मदिन होइन। टिमले अब हामी सबैको नेता हाम्रो गुरु हुनुहुन्छ बल्छी ध्रुवे सर होइन, यहाँ केकको चाहिँ टिमले आयोजना गरेर केक काट्ने कार्यक्रम भयो। म एकदम मलाई सरप्राइज पनि होला यो सायद होइन, एकदम खुसी छु आजको दिन चाहिँ म समग्रमा।
बल्छी दाइ नेता भन्नुभयो होइन, अब जन्मदिन भन्ने बित्तिकै यहाँ उपहारका कुराहरू पनि आउँछन्, केकले मात्रै टार्ने हो कि उपहार पनि दिने हो?
सबैजनालाई नमस्ते। यस्तो छ, अब बच्चा हामी सानसानो भएको भए चाहिँ उपहारहरूको ठुलो महत्त्व हुन्थ्यो है दाइ। अब अहिले हामी चाहिँ
बुढो भएँ म।
हामीभन्दा नि दाइ त बुढो भइसक्नुभयो होइन, त्यस कारणले गर्दाखेरि यसमा उपहारको केही छैन। हामी सानो केकले पनि त्यसले पनि हामी खुसी हुन्छौँ। यति हो। मैले चाहिँ टिभीमा मेरा गुरुहरूको सहयात्री भन्न चाहन्छु म दाइलाई। टिभीमा देखेको मान्छे अहिले सँगै म चाहिँ दाइसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी छु र काममा एकदमै रमाइलो पनि भइरहेको छ। आज दाइको जन्मदिन, हामी जन्मदिन कसैको सुटमा पऱ्यो भने एक दिन तलमाथि भयो भने पनि मनाउँछौँ। आज ठ्याक्कै दाइको जन्मदिन पऱ्यो, त्यस कारणले गर्दाखेरि हजुरहरूसँगै भेटघाट भएको छ। वान्स अगेन फेरि पनि ह्याप्पी बर्थडे टु you दादा।
Happy birthday to you.
Thank you so much, thank you, thank you so much.
अब यो हल्का रमाइलोमा जोडिएँ भन्नुभयो दाइले, कहिलेबाट जोडिनु भएको दाइ? र सँग अब रेगुलर हुन्छ कि दाइको होइन, अब गेस्टको एज अ गेस्टको रूपमा आउनुहुन्छ कि के हो खासमा दाइ?
यस्तो छ, हामी कति भयो होला, लगभग दसैँतिरबाट है दाइ, 3 महिना जति भयो, 3-4 महिना भयो हामीसँग चाहिँ दाइ र हामी जोडिएको।
भयो, बढी भयो।
मलाई लाग्छ अब जोडिने छुट्टिने क्रम यो सानो कलाकारिता कतै कतै भइरहेको हुन्छ, तर मलाई लाग्छ हामीसँग जोडिरहनुहुन्छ भन्ने हामी
जोडिने छुटिने
होइन जोडिरहन्छौँ।
सदामा। ओके, पुकुले पनि दिनुभएको छैन जन्मदिनको शुभकामनासँगै यहाँ रुकु पनि हुनुहुन्छ जन्मदिनको, यता पनि हुनुहुन्छ।
उता पनि हुनुहुन्छ।
ओहो झन्डै छुट्नु भएको, तपाईँ चाहिँ कहाँ लुकेर बस्नु भएको त नि? ओके, जन्मदिनको शुभकामना दिनुहोस्, त्यस पछाडि अरू केही छ भन्नुपर्ने भने पनि त्यस पछाडि हामी जोडिन्छौँ फेरि।
मैले त धतुरे बा ऊ त्यहाँबाट आउँदाखेरि नै रातो टिका लगाएर आइसकेको थिएँ अनि मैले त्यतिखेर नै विस गरेको थिएँ र रुक्सले त कतिचोटि 5 चोटि गऱ्यो होला दिनमा आज।
मैले 5 चोटि गरेँ, 6-7 चोटि गरिसकेँ। अब
उसलाई अझै पुगेको छैन,
मैले त घन्टै पछि गर्ने भनेको थिएँ, त्यही पनि ठिकै छ। हजुरलाई जन्मदिनको धेरै
किनभने अब सिरिजमा चाहिँ धतुरेले एकदम धेरै आँखा लाउने मान्छे हो रुक्मिला होइन, साउनीको रूपमा।
धेरै धेरै शुभकामना।
अब आगामी दिनमा अरू अरू काम पनि हामी सँगै मिलेर गर्छौँ।
त्यस्तै त्यस्तै मात्रै रोल पर्छ कि हजुरलाई चाहिँ किन हो?
यस्तो छ क्या, अब यो धतुरे पात्र भनेको यस्तो मनकारी पात्र, कसैको दुःखै देख्न नसक्ने होइन। अब माया गरिदिउँ, मायाको अभाव हुनेहरूलाई माया गरिहाल्ने पात्र हो नि त, त्यो भएर हो।
तपाईँ सबैलाई माया गर्नुहुन्छ कि फेरि?
सबैलाई एकदमै माया गर्छ,
अब यहाँ साउनीले दुःख पाएको कहाँ छ र?
नभए नि पाउला भनेर माया गरिदिइराखेको नि त
बुढाले छोडेर गएन तिमीलाई?
त्यस्तो दुखी भएकै छैन, बुढाले छोडेर गयो भने पनि दुखी भएकै छैन नि, कहाँ दुखी छ त?
होइन।
ऊ त फ्रिली हिँडिरहेछ नि।
ती कुराहरू चाहिँ अब दर्शकहरूले नै एनालाइज गर्नुहुन्छ, कहाँ फ्री हुन्छ कता हुन्छ होइन। ओके, अब धतुरे हुँदाखेरि अलिकति बाह्य कुरा पनि जोडिनुपर्छ होला, जोडिन्छ पनि होला, अडियन्सले पनि त्यो खोज्नुहुन्छ होला, किन सक्किगोनीमा देखिनुहुन्न, यता पो आउनु भएको छ, के हो, टिम बिग्रा हो कि फुट्या हो कि, अब धतुरेले नै भन्नु पऱ्यो।
होइन, अब टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
ए अब जस्तो यसलाई कन्टिन्यू गरौँ न, जस्तो पछिल्लो
कारण त हुन्छ नि त दाइ।
कारण अब यता खेलिरहेको छु, जता खेले नि खेल्नु हो
पहिला पैसा कम थियो, अहिले चाहिँ धेरै भयो कि?
होइन। अब यो मिडियाले बारम्बार भन्ने कुरो पैसा त चाहिन्छ हामीलाई होइन, पैसा नभए त हामी सस्टेन हुन सक्दैनौँ र सबैजनाले काम गर्ने भनेको पैसाकै लागि। पैसा किन चाहिन्छ भने पैसा त साधन हो, साध्य त होइन। पैसा भएन भने घर व्यवहार चल्नु पर्यो, खानु पर्यो, गर्नु पर्यो होइन कि। यतापट्टि म अहिले खेलिसकेको भएर चाहिँ उतापट्टि नदेखेको हो
तपाईँलाई जस्तो एउटा आरोप पनि लाग्छ कि होइन, एक ठाउँमा टिकेर काम गर्नै सक्दैन, कहिले आफै निकाल्छ, कहिले कता जान्छ, कहिले कता जान्छ भन्नुहुन्छ। तपाईँ टिक्न नसक्नु भएको हो कि टिमले टिकाउन नसकेको तपाईँलाई?
होइन। यस्तो छ, अब म चाहिँ समग्रमा प्रोफेसनल्ली काम गर्न चाहने मान्छे हुँ। जस्तै मेरो माग के हुन्छ भने हामी सबै कलाकारहरूको टेलिसिरियल खेल्नेहरूको इन्सुरेन्स हुनुपर्छ भन्ने माग हुन्छ मेरो पहिलो कुरो होइन।
हजुर,
दोस्रो कुरो, हामी कुनै पनि काम गर्छौँ भने जतिसुकै मिल्ने साथी भए पनि फुटेका रेकर्डहरू छन्, हामी पेपर वर्कमा हार्ड वर्क गरौँ, बसौँ, नर्म्समा काम गरौँ, टर्म एन्ड कन्डिसनमा काम गरौँ भन्छु। अनि अब कतिपय हाम्रो अहिले चलन कस्तो छ नेपालमा भने ठ्याक्क बेलुका फोन गरेर बोलाउने, ल आउनुहोस् है भोलि सुटिङ छ भन्ने, त्यसपछि तपाईँको बोलायो अनि एकैचोटि चाहिँ अब त्यो भाग खेलेपछि फेरि 10-15 भागपछि ल फेरि छ भन्यो भन्ने हुन्छ। अब कलाकारले चाहिँ के चाहन्छ भने जुन आफू जुन प्लेटफर्ममा बसेर काम गरिराखेको हुन्छ त्यो प्लेटफर्ममा चाहिँ निरन्तर आफ्नो अभिनय चाहिँ दर्शक सामु देखाइरहँ भन्ने कलाकारको इच्छा हुन्छ। कतिपय कुराहरूको तालमेल नमिलेको पनि हो होइन। र अब त्यो मलाई लाग्ने आरोप त्यही एक ठाउँमा टिक्न सक्नुहुन्न भन्ने आरोप चाहिँ कतिपय आरोप लगाउने साथीहरूलाई थाहा होला, म किन टिक्न सकिनँ, किन टिक्न सक्नु भएन होइन।
आज भनिदिनुहोस् न त, अब जब सक्किगोनी टिमसँग के गुनासो के छ भनिदिनुहोस् न त।
होइन, मैले भनिसकेँ त, मैले भने नि सबैभन्दा ठुलो कुरो त यो सबैले सुनिरहनु भएको छ। जति पनि हास्य टेलिश्रृङ्खलाहरू, सोसियल चाहिँ ड्रामाका सोसियल सिरिजहरू बनिरहेका छन्, हामी कलाकर्मीहरूको चाहिँ इन्सुरेन्स हुनैपर्छ पहिलो कुरो। किनभने सिन गर्दा गर्दै प्याक्ल्याक्कै कोही मर्ला, कोही के होला। मेरो माग त्यो थियो, मेरो पहिलो माग थियो सक्किगोनीमा होइन। त्यो माग मैले गरेको लगभग उहाँहरूले चाहिँ भद्रगोलबाट चाहिँ उहाँहरू छुटिसकेपछि मैले आफ्नो चलिरहेको क्या जमाना सिरियल बन्द गरेर सक्किगोनीको फर्स्ट सिजनको फर्स्ट एपिसोडको चाहिँ त्यो सिनै मैबाट क्रिएट भएको कथा हो। सिस्नुपानीदेखि यहाँसम्म आइपुग्दाखेरि धतुरेबाटै कतिपय कथाहरू आदरणीय साथीहरूले चाहिँ क्रिएट गर्नुहुन्थ्यो होइन। त्यो भएको हुनाले चाहिँ एउटा पात्रलाई मात्र नभई समग्र हामीले अहिले हिजोको जस्तो कलाकारिता छैन, अहिले एकदमै राम्रो छ। कलाकारितामा लागेर मान्छेहरू सबैजना धेरै कलाकारहरू जन्मिनु भएको छ, बाँच्न सक्ने अवस्था छ भने एउटा सिनियर आर्टिस्टलाई कसरी राख्नुपर्छ, सिनियर आर्टिस्टलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नजानेकै हो।
पक्कै पनि त्यो देख्न सकिन्छ, किनभने बारम्बार छुटिरहनु भएको छ होइन, अथवा छुट्टिएको छ भनौँ न।
अनि तर एउटा कुरा चाहिँ के हो भने म टिम जहाँसुकै भए पनि म नेपाली कलाकारिता जगत मैले छोडेकै छैन। आजसम्म म अनवरत रूपमा यो मेरो दारी कपाल कुनै पनि फुलेको थिएन। मैले धतुरे पात्रको चाहिँ अभिनय सुरु गर्दा यो 67 सालको कुरा हो, त्यहाँदेखि अहिलेसम्म 14 वर्ष भयो म निरन्तर धतुरे पात्रको अभिनय गरिराखेको छु। अब अहिले त दारी कपाल पनि लगभग लगभग बुढो पनि भएँ, 30 वर्ष भएँ होइन।
बुढो नि त हुनुभयो नि।
त्यो भएको भएर चाहिँ ती कुराहरूले चाहिँ अलिकति प्रभाव पार्छ र यो नव आउने चाहिँ नवकलाकारहरूका लागि नै एउटा हौसलाको कुरा हो। हामी कतिपय त्यही लथालिङ्ग तालले चाहिँ सुटिङ गरिराखेका हुन्छौँ जस्तै होइन, अनि कतिपय कुराहरू सम्मानका कुराहरू पनि हुन्छन्, आत्मस्वाभिमान सम्मानका कुराहरू हुन्छन् होइन।
आत्मसम्मान स्वाभिमानका कुराहरू हुन्छन्, ती कुराहरूले नि प्रभाव पार्छ टिममा रहने नरहने। तपाईँ देख्नुहुन्छ कपिल शर्माले नि त सो छोडेको थियो, हङ्गामा भयो, फेरि आयो सोमा होइन, तर उसले कलाकारिता त छोडेन नि। त्यस्तै हो धतुरे पनि त्यही नै हो। म आज आदरणीय साथी होइन बल्छी धुर्वे सरसँग छु, यो टिमसँग होइन, मेरो मैले भाइ हुनुहुन्छ, तर पनि आफू जत्तिकै अथवा आफूभन्दा बढी एउटा लेभल बुझेको मान्छे सर हुन्छ जहिले पनि, उमेरले कान्छो भए पनि होइन।
म दाई भाइ भन्नुहोस् मलाई, भाइ भन्नु त्यस्तो चाहिँ
त्यो भएको भएर अब तपाईँले होइन भन्नुभयो हल्का रमाइलोमा कति हो के हो भन्नुभयो होइन, उहाँ र मेरो कुरा हल्का रमाइलोमा 1 इयरको हो र हामी अझै 10औँ वर्ष काम गर्छौँ।
ओके, एकदम राम्रो। यो अब चाहिँ सकेसम्म यसमा देखिरहेको, किनभने पछिल्लो समयमा हल्का
नजानु नि फेरि होइन।
होइन, यस्तो छ, अब साथीहरूले बोलाउने क्रम त भइ नै हाल्छ, किनभने म यतापट्टि आइसकेपछि त केही न केही त खड्किन्छ नै होइन, तर पनि उहाँहरू पनि नराम्रो त्यस्तो त हुनुहुन्न, किनभने हरेक क्यारेक्टर बनाउन सक्ने जन्माउन सक्ने मान्छेहरूले एकजना धतुरे नभइकन नहुँदाखेरि पनि त्यस्तो असर त राख्दैन। तर दर्शकहरूलाई चाहिँ जुन फ्रेम उहाँहरूले पाँडेसँग धतुरे हेरिरहनु भएको छ, आज म बल्छी सरसँग छु होइन, अलिकति कस्तो लाग्ला, तर धतुरेको जुन अभिनय स्टाइल जुन खालको चाहिँ उसको धतुरे पात्रको एटिच्युडमा चाहिँ मैले फरकता ल्याएको छुइनँ, मैले सेम नै दिने कोसिस गरेको छु। गुरु यहीँ हुनुहुन्छ होइन, साथीभाइहरू पनि हुनुहुन्छ।
सेम देखिएको पनि छ त्यही क्यारेक्टर, जस त्यो फ्लेभर मेटिएको छैन होइन। अब बल्छी दाइलाई पनि सोधौँ न, कति पैसामा हायर गर्नुभयो त उहाँलाई,
दादा के भन्ने हो, पैसा सबै भन्ने हो कि मैले
सायद अब यो कुरा चाहिँ म बोलिदिन्छु, नेपालको सबैभन्दा हाँस्य टेलिश्रृङ्खला जगतको सबैभन्दा बढी रकम पारिश्रमिक लिने मान्छे हुँ अहिले म यहाँ।
वाउ।
कति रहेछ दाइ?
यति यति नभनौँ न होइन।
मैले अब यो बोलिदिइहालेँ, सरले के भन्नुहुन्छ होइन, सायद
अब यस्तो हो, मैले चाहिँ कहिले पनि एउटा तपाईँहरूले पैसा सोध्नुभयो होइन, हामी दाई मलाई लाग्छ हामी सबैजना कलाकारिता गर्ने मान्छे एकदमै एउटा ग्रास लेभलबाट दुःख गर्दै गर्दै आएका हुन्छौँ अनि यति धेरै दर्शकले माया गर्नुहुन्छ। मैले चाहिँ दर्शकको माया नै दिएको हो दाईलाई, पैसा भन्दा पनि दाई
मैले त्यही भनिहालेँ नि, सबैभन्दा महँगो कलाकार हो म सिरियलमा। अब पैसाको मूल्यै छैन त्यसमा, सबैभन्दा ठुलो कुरो मायाको कुरा छ, त्यो नै हो सबैभन्दा हाम्रो ठुलो मूल्य
माया, हजुरहरूको माया
अब जस्तो बल्छी दाइ अलि अगाडि पनि मैले एकपल्ट हेरेको थिएँ कि धतुरे दाइ आउँदाखेरिको र त्योभन्दा अगाडिको सिरियलहरूमा चाहिँ केही फरक चाहिँ देखेका छौँ भ्युजकै आधारमा होइन।
चाहिँ।
कमेन्टमा पनि धतुरे बा राम्रो भयो, यता आउनु भएर कलाकारिता छोड्नु भएन भन्ने भयो, कतिको प्रभाव पारेको छ तपाईँहरूको टिमलाई चाहिँ?
होइन। पक्कै पनि अब मैले चाहिँ सक्किगोनी भनेर धेरै कुरा बोल्न मिल्दैन, किनभने मेरा अर्जुनजी साथी, कुमार दाई, कक्रोच त त्यो र म त एकदमै एकदमै साथी हो कक्रोच र म चाहिँ फेरि होइन, मेरी बासेमा सुरुदेखि नै सँगसँगै हामी केही समय काम गऱ्यौँ, त्यसको फेरि ततर्मा पनि चल्ने साथी होइन। त्यस कारणले सबैजना दाईहरू अग्रजहरू, अब कमल दाई हुनुहुन्छ त्यहाँ धेरै, जस्तो सीता भाउजू हुनुहुन्छ होइन, धेरै दिपकजी हुनुहुन्थ्यो, उहाँले पनि छोड्नु। मैले त्यो विषयमा केही पनि बोलिनँ, यति हो कि दाइले चाहिँ त्यहाँ छोडेको भन्ने कुरा सुनेपछि मैले दाइलाई चाहिँ दाइ सक्किगोनीमा चाहिँ हजुर नगर्नु भएको र भनेपछि अहिले मैले केही समय स्टप गरेँ भन्नुभयो। अनि मिल्छ नि मेरोमा काम गरौँ नि त दाइ के छ र भन्दाखेरि दाइ हुन्छ नि त ल एउटा सहमति गरौँ काम गरौँ भन्नुभयो। त्यसपछि हामी काम गऱ्यौँ। पक्कै पनि एउटा पब्लिकलाई को मनमा बसेको एउटा क्यारेक्टर हो धतुरे भन्ने क्यारेक्टर। त्यस कारणले गर्दाखेरि हल्का रमाइलोमा धतुरेलाई देखिरहँदाखेरि पक्कै पनि मलाई त काहीँ न काहीँ त प्लस त भइहाल्छ, माया गरिहाल्नुहुन्छ, एकदम माया पाएको छु।
जस्तो दाइ अब भन्नै पर्दाखेरि रिस रागले नै छोड्नु भएको हो कि आर्थिक कुराहरू अथवा इकोनोमिक पार्टकोहरूको अलिक बढी आउँछ कि पैसाको कुराहरूमा चाहिँ, किनभने बारम्बार तपाईँ सकेको नि मैले जोडिहाल्थेँ
होइन, एउटा कुरा मैले काटेँ, एउटा कुरा छ, मलाई सिरियल खेलेर गुजारा चलाउनु चाहिँ पर्ने अवस्थाको मान्छे होइन, म सानोतिनो व्यवसायी हुँ होइन। म आजीवन म करिबन एसएलसी पास पछि होइन, मैले एसएलसी पास गरिसकेपछि पनि अहिलेसम्म निरन्तर व्यवसायमै छु म। त्यो होइन, त्यो कुनै रिस राग पैसाका कुराले होइन। म चाहिँ के भन्छु भने हामी नीति नियममा बस्नुपर्छ होइन, एउटा पोलिसी बनाउनुपर्छ, एउटा ब्रान्ड भइसकेपछि ब्रान्डले आफ्नो ब्रान्ड देखाउनुपर्छ भन्छु। तर लथालिङ्ग हुन्छ होइन, लथालिङ्गमा त कोही पनि काम गर्न चाहँदैन नि त।
हो। अब तपाईँ त्यहाँबाट छुटिहाल्नुभयो, किनभने अब वर्षौँसम्म होइन, मतलब अहिलेको लागि छोड्नु भएको छ एक्ज्याक्टली, अब वर्षौँसम्म यहीँ गर्नुहुन्छ, यतै देख्नुहुन्छ हल्का रमाइलोमा।
छैन, पात्र पो यता आएको त मन कहाँ छुट्छ त अनि?
बारम्बार सकेकोनीबाट टिमको मान्छेहरू छुट्नु कारण चाहिँ के रहेछ त भनिदिनुहोस् न, अब खोल्न मिल्छ होला नि त।
त्यो त मलाई थाहा छैन, त्यो त उहाँहरूलाई नै सोध्नुपर्ने प्रश्न हो। त्यो चाहिँ त्यो टिमको नेतृत्व अहिले कसले गरिरहनु भएको छ मलाई थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्ने कुरो हो।
त्यो त मलाई थाहा भएको कुरो भएन।
बल्छी दाइले सोधौँ न, किन छुट्नु हुँदो रहेछ त टिमहरू अथवा मेम्बरहरू किन छुट्नु हुँदो रहेछ?
मेरोमा छुटेकै छैन अनि कस्तो मलाई ल्याएर नजोच्नु न, टेन्सन दिने क्या।
तपाईँले कसरी निकाल्नु?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने
किनभने कुनै समय तपाईँ पनि छुट्नु भएको हो नि त।
होइन यस्तो खास चाहिँ के भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यो सानो इन्डस्ट्री छ है, कहाँ छुट्ने कहाँ टुट्ने कहाँ फुट्ने यो क्रम चलिरहन्छ। तर म के भन्छु भने यत्रो सानो भाँडा चाहिँ एउटा यस्तो निस्किया छुटे जस्तो देखिन्छ यहाँ चाहिँ, तर यता गएर यहाँ जोडिहाल्छ क्या, फेरि यहाँ ठोकेर फेरि यहाँ पुग्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कोही पनि छुट्टिएको ऊ होइन कि। अनि कहिलेकाहीँ तपाईँहरूले भन्न खोजेको कुरामा नि मलाई चाहिँ हामी पनि धेरै लामो सहकार्य टुटेको जस्तो देखिने भनेर कुरा गर्नुहुन्थ्यो, तर त्यो होइन, म त जुठेमा त सँगै छु दाइसँग होइन। त्यस कारणले गर्दाखेरि फेरि के पनि रहेछ नि, मलाई कति दाइहरूले चाहिँ के भन्नुभयो भने यो कुरा सामान्य कुरा हो, एउटा आफ्नै कोखबाट जन्म लिएको छोरो त बाबाआमासँग छुट्टिन्छ भने कामको सहयात्रामा सिलसिलामा भेटिरहेको साथीहरू कहीँ गएर एउटा अन्डरस्ट्यान्डिङमा झगडा गरेर तर ममा हानाहान गरेर ठुलो केस भएर छुट्टिँदा चाहिँ नराम्रो हो होइन भनेदेखि हामी दुईजना भएर यहाँसम्म आइपुग्यो, अब एउटा एउटा काम गरौँ न त भनेर छुट्टिँदा चाहिँ मलाई लाग्छ यसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई पनि केही मात्रामा टेवा पुर्याउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा यसलाई मैले त्यस्तो नराम्रो रूपमा लिएको छैन, यो केही होइन,
एकदम राम्रो विचार, छुट्नु र जोडिनु भनेको समय अवस्थाले छुटिन्छ होइन।
समय परिस्थितिको कुरा हो। र
तर आज यो क्षणमा, यो महत्त्वपूर्ण दिनमा, दिनको दिनमा कुनै समय तपाईँसँगै सहकार्य गर्नुभएको राजु मास्टर किन हुनुहुन्न त्यसो भए?
मैले भनिसकेँ दाइको कुरा, हामी पर्सि अब सुट गर्न जाँदैछौँ, जुटेको सँगै हुन्छौँ। दाइ सकस बनाइरहनु भएको छ, म हल्का रमाइलो बनाइरहेको छु। त्यस कारणले गर्दा मैले भनेँ नि, बाजेर होइन कि सहमतिमा अब यसो गरौँ त दाइ, यसो गरौँ त भाइ भनेर छुट्टिँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा के लाग्छ भन्दाखेरि जस्तो अहिले एउटा प्रोग्राम आइरहेको थियो नि, दुईवटा आउँछ, दुईवटा प्रोग्राम आउँदाखेरि कलाकारलाई पनि काम भयो, टेक्निसियनलाई पनि दुई पैसा आर्जन हुने ठाउँ भयो, मार्केट पनि यत्रो थियो भने अलिकति ठुलो भयो। त्यसले गर्दा यसलाई एकदम नै पोजिटिभ हिसाबमा हेरौँ, मलाई त्यस्तो लाग्छ, सम्झिरहन्छु म, किनभने म त यहाँसम्म आउँदामा दाइले के भन्नुहुन्छ थाहा छैन, मलाई चाहिँ आधा आधा हो दाइको र मेरो चाहिँ, हामी चाहिँ दुईजनाले नै अगाडि उ गरेर यहाँसम्म आएका हौँ।
अब हल्का रमाइलोको दर्शकहरू थोरै जोडिहाल्नुपर्छ। हल्का रमाइलोको दर्शकहरू चाहिँ थोरै राधाकृष्णपट्टि पनि जानुभएको छ, तर त्यो सक्सेस नभएको हो कि पनि देखिन्छ। के छ, कन्टिन्यू गर्नुहुन्छ, छोड्नुहुन्छ, के छ?
यस्तो छ, राधाकृष्ण चाहिँ हामीले चाहिँ अब हल्का रमाइलो भने चाहिँ अलिकति समसामयिक कुराहरूलाई हामीले चाहिँ ट्याक्क एउटा कथा बनाएर त्यसपछि हामीले जुठे गरौँ, त्यो चाहिँ एउटा चाहिँ जातीय कुरा थियो। र राधाकृष्ण चाहिँ हामीले माओवादी जनयुद्धलाई देखाउने भन्ने हिसाबले उ गऱ्यौँ होइन। अनि मैले जस्तो हल्का रमाइलो जुठेको हिसाबमा चाहिँ सक्सेस भएको होइन होइन, किन भन्दाखेरि मैले कति कुराहरू जस्तो हामीले हल्का रमाइलोमा पनि राजनीतिक कुराहरू कथावस्तु बनाएको बेलामा थोरै दर्शक 15 लाखले हेर्नुहुन्थ्यो भने 14 लाखले हेर्नुहुन्छ, 18 लाखले हेर्नुहुन्थ्यो भने 16 लाखले हेर्नुहुन्छ। त्यस्तै राधाकृष्णको पनि त्यो चाहिँ मलाई कहीँनिर के लाग्यो भन्दाखेरि पहिलो भाग त अत्यन्तै राम्रो भएर गयो होइन, अब दोस्रो भागबाट 4 लाख 3 लाख 5 लाख यस्तै यस्तै भयो। त्यो चाहिँ किन होला भन्दाखेरि हामी काहीँ न काहीँ राजनीतिक हिसाबमा हामी नेपालीहरू चाहिँ छुटेका छौँ क्या, विभाजित छौँ। जस्तो हामीलाई काहीँ के छ भन्दाखेरि त्यो सिरियलमा चाहिँ कता कता त्यो माओवादीलाई सपोर्ट गरे जस्तो देखिने, कता कता पुलिसलाई सपोर्ट गरे जस्तो देखिने होइन। तर अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अलिकति यो राजनीतिक इस्यु हो, यिनीहरूले एउटा पार्टीलाई चाहिँ उ गर्यो कि भन्ने देख्नुभयो कि जस्तो लाग्छ। तर विनम्रताको साथ भन्न चाहन्छु, मलाई खालि एउटा मैले भोगेको गोर्खामा देखेको कथालाई मात्रै प्रयोग गरेका थियौँ। हामी त्यसलाई थोरै बिस्तारै थोरै परिमार्जित राजनीतिभन्दा थोरै समसामयिक यो पारिवारिक भनौँ न सामाजिक हिसाबमा हामी बिस्तारै आउँदैछौँ, तर हामी बिस्तारै राजनीति छोड्दैछौँ राधाकृष्णबाट।
ओके, यो दर्शकहरूलाई जानकारी भयो। अब यो जोडीमा होइन, यो टिमसँग जोडिँदा बल्छीसँग बसिरहँदाखेरि पुकु पनि जोडिनुहुन्छ क्या यहाँ चाहिँ होइन? पुकुलाई पनि अलि अगाडि आउन आग्रह गरेँ मैले।
यहाँ भाइ पनि छ पछाडि।
हुनुहुन्छ, उहाँलाई पनि जोड्छु। अब यो जोडी पछिल्लो समय दर्शकहरूले निकै रुचाउनु भएको जोडी छ होइन, एउटा एउटा पात्रहरू ल्याइ लिएर साँच्चीकै ओरिजिनल जोडी हो क्या हो भन्ने पनि हुन्छ होइन, खुलास त।
हामीले कथालाई चाहिँ न्याय गरेको जस्तो लाग्छ। जस्तो हजुरले भने जस्तै पुकुलाई बल्छीलाई सँगै हेरिरहँदाखेरि अँ है यो दुइटाको साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो जस्तो तपाईँहरूलाई मनमा ठ्याक्कै हुन्छ भने चाहिँ हामीले काहीँ न काहीँ राम्रो काम गऱ्यौँ, के लाग्छ तपाईँहरूलाई? त्यही नै हो मैले भन्ने त।
ओके, अब जोडीकै अर्को पात्रले बोल्नुहुन्छ नि त, के हो त जोडी, कस्तो खालको जोडी भनेर पुकुले।
थोरै अगाडि आइदिनु
मलाई चाहिँ होइन, हजुर अगाडि नै छु।
अलिकति,
मलाई चाहिँ सुरु सुरुमा चाहिँ अब कतिजनाले कमेन्टमा बल्छी बल्छी गर्लफ्रेन्ड बल्छी गर्लफ्रेन्ड भन्नुहुन्थ्यो होइन, अनि कस्तो के भने होला जस्तो लाग्थ्यो कि। अनि पछि पछि भएपछि चाहिँ अहिले चाहिँ होइन, अहिले चाहिँ राम्रो भन्दा नि अहिले चाहिँ युज टु भइसकेँ।
अहिले चाहिँ राम्रो आउनु थाल्यो।
अनि अर्को कुरा चाहिँ अब मैले के को लागि काम गरेको त नि, मैले यहाँ अब जहिले हप्तै पछि काम गरिरहेको छु अनि त्यो त अब त्यति भनेन भने त त्यो त हामी सक्सेसै भएन नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ म युज टु भइसकेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ सिङ्गल छु।
ओ
I am very single.
सकेको नि अब।
अब यो सिङ्गल भन्दैमा कसै कसैले केही प्रस्ताव राख्न सक्ला नि त फेरि।
आउन सक्छ।
धतुरे पनि सिङ्गलै हो होइन?
दाइ अनि के हो सिङ्गल
सम्झिने बेला भइसक्यो दाइको।
होइन, धतुरे पात्र त सिङ्गलै छ नि होइन?
उताबाट छोड्ने? ओके
उता हुँदाखेरि चुडा भन्ने थिइन्, ती पनि कहिलेकाहीँ यसो उदाउँथिन्, अस्ताउँथिन् भइरहन्थ्यो। अब अहिले सिङ्गलै छु म, लगभग मैले सरलाई पनि भने सिङ्गलै पात्र गर्छु भनेर मैले प्रस्ताव गरे हो।
ओके, हाम्रो पछाडि सर हुनुहुन्छ, सरलाई पनि थोरै अगाडि आउन चाहेँ।
हाम्रो विनोद भाइ है, विनोद परियार हाम्रो यहाँ चाहिँ झुले भाइ, झुले भाइ होइन, त्यहाँ त झुले बुढा होइन, झुले बा हो होइन, यहाँ
विनोद हो, निकै राम्रो अभिनय गर्ने।
मेरो जार हो।
सब अब अरू उसकै मुखबाट।
Thank you. ल सबैजनालाई नमस्ते। दाइलाई चाहिँ सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
दाइले अघि मलाई खुसुक्क कानमा भन्नुभएको थियो, भाइ कसलाई नभन्नु है, मेरो 54औं जन्मोत्सव हो भनेर होइन, 54औं जन्मोत्सव
डुबाइदियो
यसको कारण छ है, यो 54 भन्नुको कारण छ, उसले यहाँ केही घटना घटाउँदैछ।
हो भनेर।
मलाई बुढो देखाएर आफू तरुण देखिन खोजे, ऊ 54 55 नै ऊ भयो है, म 30 मात्रै लागेँ।
यो दारी त उस्तै उस्तै देख्छ त फेरि। अनि
रङ्गाको हो।
अनि उहाँलाई चाहिँ धेरै धेरै शुभकामना।
दुईजनै बुढा हो नि, दुईजनै बुढा।
ठिक छ, अरू भन्नुहोस्। जन्मदिनको सकियो शुभकामना सकियो।
शुभकामना होइन, त्यही शुभकामना दिनै बोलाएको थिएँ।
Thank you so much.
रुख सुन्नुहुन्छ, थोरै अगाडि आइदिनु होला,
आइज न अगाडि आइज न,
कति कति चर्चित छु म दादा, लाज लाग्छ यार दादाको अगाडि यस्तो क्वेसनहरू।
निकै चर्चित हुनुहुन्छ पछिल्लो समयमा।
Thank you thank you भन्नु पऱ्यो न।
Nice, nice, keep it up.
Okay, अब पुकुले त सुनाइहाल्नुभयो, सिङ्गल छु भनेर आफै घोषित गरिदिनु भयो, तपाईँको चाहिँ के छ स्टाटस?
दादा म गएँ। के हो कुरो?
भन्दै भन्दै भन्दै।
खोइ मलाई थाहा छैन यार, नाइ मलाई थाहा छैन।
यसो भए चाहिँ आधी आधी भन्ने बुझ्नु पर्यो कि क्या हो
कम्प्लिकेटेड हो क्या?
होइन दादा के हो?
त?
अच्छा अब दाइलाई कसरी थाहा हुन्छ?
ऊ दादालाई कस्तो थाहा हुन्छ?
होइन त्यस्तो केही पनि होइन। कहाँ अनि साउनीको कोही छ त? धतु पछि लागिरहेछ त।
मलाई थाहा थियो कतिखेर यसले मेरो नाम लिन्छ, साला लिन्छ कि लिँदैन भन्ने मलाई थाहा थियो होइन।
होइन होइन, साउनी अहिले चाहिँ
यति
भने भने
सिङ्गल छ, डिभोर्सी हो, अनि धतु लाइन मारिरहेछ। अब कहिले साउनीको मन पग्लिन्छ त्यो चाहिँ थाहा छैन।
ल धतुरेकै आवाजमा साउनलाई पट्याउनु पऱ्यो अथवा के भन्नु पऱ्यो?
ल हो ल ल यहाँ पछाडि फिर्ता नत्र बा हजुरबा छन्।
ल
के गरेर त हजुरबाहरू त के अब हजुरबा हजुरबा होइन। साउनी को छ तिम्रो मनमा त्यसलाई निकालेर फ्यालिदेऊ, तिम्रो लागि म छु।
ल साउनले पनि केही जवाब दिनु पऱ्यो नि त।
बुढो ओ बुढो, के यहाँ हजुरबा देख्दा देख्दै अनि साउनीलाई चाहिँ पर्पोज हान्ने?
उसैले हान भने मुलाई।
मेरा बा
अहिले खाना आएकालाई बाघे झापु हान्छु अनि थाहा पाउँछ।
उठ्याउ।
रमाइलो टिम छ हाम्रो यहाँ, साथी पनि हुनुहुन्छ हाम्रो रेशमा केसी मोडल पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ। अहिले हामी सँगै काम गर्न पाएको छौँ। उहाँको नि मुखार बिन्दुबाट केही चाहोस् भन्न म चाहन्छु।
ल जाओस् जाओस्, धतुरेले भन्छ।
मुखाडा बिन्दुबाट अब शुभकामना अलरेडी दिइ नै हालेँ।
गीत गीत
अब गीत त मलाई आउँदैन, तर
अघि गाइरहनु भएको थियो त।
गाउनु छोड्यो, बजाउने मात्रै हो त।
ए त्यो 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 ए बजनमा के दाइ के बजन?
तबला तबला
गीत छैन खासै, गीत आउँदैन।
ए गीत त खासै आउँदैन, तर मैले धेरै कामहरू गरेँ, तर यो पटक चाहिँ हल्का रमाइलोबाट मलाई बल्छी सरले चाहिँ एकदम राम्रो रोलबाट इन्ट्री गराउनु भएको छ। म यो टिमसँग जोडिन पाउँदा चाहिँ मलाई एकदम गर्वशील लागिरहेछ। मेरो फ्यामिलीले पनि अरू ठाउँमा सुटिङमा जाँदा चाहिँ जहिले नै अब्जेक्सन गरिराख्ने होइन, अनि तर अनि बल्छी सरको चाहिँ गर्दाखेरि खुसी लाग्यो भन्नुभयो। अनि किनभने उहाँको त्यो फ्यामिली, उहाँ एकदम फ्यामिलियर हुनुहुन्छ, अनि उहाँ पहिल्यैदेखि अब कहिले पनि कुनै पनि प्राय विवादमा नआएको देखिएको कारणले गर्दा चाहिँ हजुर।
कहिलेदेखि हजुर फ्यामिलीहरू चाहिँ कहिलेदेखि कहिलेदेखि?
अनि उहाँ फ्यामिलियर होइन र भने उहाँको दुईवटा छोरा पनि छ नि त भन्ने।
ए होइन, अब जस्तै उहाँको कुरा मैले काटेँ होइन, एउटा कुरा मैले बोल्नै पर्ने छ मिडियाको बिचमा होइन। म आफू पनि डिरेक्सन गरेको मान्छे होइन, लेखन निर्देशन गरेर थाकेको मान्छे। अब आगामी दिनमा अरू अरू इच्छाहरू छन् सिरियलभन्दा बाहेकका, तर मैले धेरै ठाउँमा धेरैको डिरेक्सनमा काम पनि गरेँ होइन। मैले जिन्दगीमा डाइरेक्टरहरूसँग काम गर्दा सबैभन्दा उत्कृष्ट डाइरेक्टर भनेको चाहिँ बल्छी धुर्वे हो।
आहा,
किन भन्दाखेरि होइन, मैले आजसम्म 14, 12, 13 भाग कति गरिसकेँ, उहाँ रिसाएको थाहा पनि छैन होइन, उहाँले कसैलाई ठाडो शब्द प्रयोग गर्नुभएको पनि छैन र उहाँले कसैलाई ओए भनेर पनि बोलाउनु भएको छैन होइन।
एकदम हो।
अघि बोलाउनु भएको थियो त,
अनि त्यो त मायाले हो, त्यो त मायाले हो
मलाई बोलाउनुहुन्छ त सधैँ, यहाँ आइज।
तर 17 टेक खाँदा पनि फकाएर काम लगाउने
होइन, त्यो त मायाले हो होइन। मलाई होइन, मलाई लागेको कुरा होइन, मैले बढाइ चढाइ गरेको होइन। उहाँ यहीँ हुनुहुन्छ, अरू साथीहरू टिम मेम्बर यहीँ छौँ होइन।
के गर्ने
यति राम्रो, यति सहनशीलता, यति धैर्यता होइन, यति त्यो एउटा होइन रिस पनि उठ्ला उहाँलाई कहिलेकाहीँ मैले टेक खाँदा होइन, तर त्यो रिसलाई चाहिँ उहाँले कहिले पनि बाहिर व्यक्तै गर्नुहुन्न। सायद मलाई जहाँसम्म लाग्छ उहाँ रिसाउनुहुन्न जस्तो लाग्छ। यो चाहिँ मैले मेरो जन्मदिनको होइन, किनभने बहिनीले चाहिँ असिस्टको रूपमा सरलाई हेल्प गरिरहेको छ होइन।
त्यो त पोकोलाई थाहा हुन्छ।
आगामी दिनमा चाहिँ बल्छी सरले मुभीको डिरेक्सन गर्नुभयो भने पनि यो जुन खालको उहाँको शालीनता, जुन स्वभाव छ नि, यो नेपाली इन्डस्ट्रीभित्र कमै डाइरेक्टरमा पाइन्छ। यो चाहिँ मैले भेटेको कुरा है, मैले एकदम भेटेको कुरामा चाहिँ उहाँलाई मैले एकदम रेस्पेक्ट गर्छु यो
यो सधैँ कायम रहोस् दाइ।
Thank you so
okay, जन्मदिनको दिन निकै राम्रो सुझाव आयो, फिल्मको
कुरामा चाहिँ।
होइन,
डिरेक्सन गर्नुपऱ्यो तपाईँले, गर्नेवाला हो कि होइन?
हामी एकदमै तयारीमै छौँ, त्यो चाहिँ एकदमै तयारी हो। तर दाइले भन्नुभएको जस्तै मलाई साँच्चै भन्नुपर्दा त्यो काम गर्दाखेरि रिस चाहिँ उठ्दैन है।
त्यो तपाईँको देखिँदै देखिँदैन क्या,
जस्तो त्यो रिसाइदिएँ भने जस्तो म स्क्रिप्ट समातेर बसेको मान्छे
किनभने म त यस्तो रिसा डाइरेक्टरसँग काम गरेर आएको मान्छे हुँ होइन, जसको नाम लिन म चाहन्न इन्डस्ट्रीमा होइन। काम गर्ने साथीहरूले अहिले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ, यतिसम्म कि त्यो मान्छेलाई यति तल्लो लेभलमा गिराएर बोल्ने मान्छेसँग पनि काम गरेको छु, उहाँको नाम लिन चाहिनँ। कतिपय मलाई यो इन्टरभ्यू हेर्ने साथीहरूले थाहा
लिनु नि
दाइ हामीले मिलाएर बुझ्दा हुन्छ नि होइन?
पाउनुहुन्छ, एकदम मिलाएर बुझिदिनुहोस्।
ए बुझ्यौँ त्यसो भए।
यस्तो हो। अब यो म चाहिँ के छु भन्दाखेरि मलाई चाहिँ त्यो खिचिरहँदाखेरि कलाकारलाई मैले अलिकति ठुलो स्वर गरिदिँदाखेरि थोरै अलिकति हप्काउँदाखेरि चाहिँ त्यो ठाउँमा त्यो डिरेक्सन गरिरहँदा पायो हप्काउन, तर हप्काइदियो भने चाहिँ त्यो चिजबाट चाहिँ मैले कलाकारबाट त्यो उहाँबाट भएको खुबी त्यो कलाकारिता निकाल्नै सक्दिनँ क्या, डर हुन्छ के भन्छ कि भन्ने हुन्छ। त्यस कारणले गर्दा म कोहीले टेक खाइदिनु भयो भने झन् यता गएर हाँसिरहेको हुन्छु होइन, रमाइलो गर्छु, त्यो हुँदाखेरि मजा आउँछ। Thank you so much दाइ।
हस्, धन्यवाद। अब अन्तिमै जस्तो भयो होइन, मैले अन्तिममा मेरो आज यो जन्मदिनलाई चाहिँ स्पेसल बनाइदिनका लागि मिडियाबाट पाल्नुहुने सबैजना तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। विशेष गरेर अब विभिन्न माध्यमबाट मलाई जन्मदिनको शुभकामना दिनुहुने हाम्रा भगवान रूपी प्रिय दर्शक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझै विशेष गरी मेरो प्यारो टिम लिडर बल्छी धुर्वे सर लगायत मेरो चाहिँ हल्का रमाइलो परिवार सबैलाई धेरै धेरै धन्यवाद भन्दै, मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। ए बुङ्गा बुङ्गीहरू, अहिले हल्का रमाइलो खेलेको छु।
सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो हल्का रमाइलो। Once again happy birthday to you.
Thank you so much, thank you so much, thank you so much, thank you so much team, thank you.